Welcome back my fam. सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। कस्तो घाम लागेको यहाँ अहिले। दाइ र म त कहाँ रे दाइ?
कराइन्दी।
करौदी जाँदैछौँ। दाइले चाहिँ अहिले हेलमेट लाउनु, मैले चाहिँ लगाएको छु।
कराइन्दी चाहिँ गाइजहरू त यो डाँडाभन्दा नि अझै डबल माथि डाँडा हो। यो बाटोमा चाहिँ गाडी खासै चल्दैन गाइजहरू।
त्यही भएर हामीहरूले यस्तो बाटो
त्यो चाहिँ बाटो छ कि छैन थाहा छैन। हामी चाहिँ दुईजना मजाले हिँडेका छौँ। अब कस्तो छ, घुचार्न पर्छ कि के गर्नु पर्छ, अब हामीले अब मिलाइ मिलाइ लाने तरिकाले हामी हिँडेका छौँ गाइजहरू। तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है। ल।
अरू भिडियो हामी मैले माथि पुगेपछि गर्छु है। फाइनली गाइज म चाहिँ अब चाहिँ जाँदैछु उता बाटोबाट हिँड्दैछु। दाइ चाहिँ हाम्रो दाइ चाहिँ उहाँ पुगिसक्नु भएको छ। अलि माथि हाल्नु दाइ। उता माथि दाइ गइसक्नु भएको छ। बाटो यस्तो अप्ठ्यारो छ क्या, त्यही भएर। ल हेर्नु गाइसहरू, यस्तो बाटो छ यहाँ। गाइस अहिले हामी चाहिँ हेर्नु है जङ्गलमा आइपुगेका छौँ, फर्स्ट जङ्गलतिर।
बाटो चाहिँ
बाटो यस्तो छ हेर्नु गाइस।
भइसक्यो नहिँड्ने बाटो
अनि
कसो मार्नुपर्छ नराइदिनु।
अघि हेर्नु गाइसहरू, तर त हामीले धक्का मारेर माथि लिएर आएको।
टन्टी भनेको ढुटन्टी चाहिँ हो कि यार होइन।
अनि के अरे दाइ, त्यो बुलेटले तान्छ किन यस्तो बाटोमा?
अलिक गाह्रै पर्छ, तान्न तान्छ तर यस्तो हिँड्न सकिन्न कि। यस्तो बाटोमा त
बाटो यस्तो छ नि गाइस यहाँ,
गाडी चाहिँ चल्ने कि
चल्दैन त्यस्तो बाटोमा कहाँ हुन्छ। मैले चाहिँ अहिले मोबाइल चाहिँ अलि सेभ गरेर चाहिँ भिडियो बनाएको छु हजुरको लागि। अगाडि बाटो हेर्नु गाइस, अगाडि बाटो।
बाटो मदर जस्तो बाटो छ यार। झाडी झाडी हाल्नु पर्छ नि, अरूभन्दा त घुम्ती चाहिँ नपुग्ने रहेछ कि होइन।
अनि
ए तल बाटो तल
तर गाइसहरू हाम्रो दाइ हाम्रो विजय दाइ युट्युब च्यानल छ, उहाँले चाहिँ खासै भिडियो चाहिँ हाल्नुहुन्न। किन दाजु? दाइ
हालिदिनु भ्याउ लाउँछ मलाई। मेरो त टिकटक च्यानल छ गाइजहरू, आशिक विजय भनेर, आशिक विजय 123।
तपाईँहरूले सोच्नुभयो होला के अरे बाइक चलाउने मान्छेले हेलमेट नलाएर पछाडि बस्ने मान्छेले हेलमेट किन लगाएको भनेर सोच्नुभयो होला।
घुम्ती चाहिँ पुग्दैन यार।
यता हेर्नु न कस्तो छ भने यो
अब आइयो है भाइ,
नजिकै हो।
अब यही नजिकै हो, अब धेरै टाढा छैन।
म चाहिँ अब धेरै धेरै वर्ष धेरै पछि यहाँ माथि आएको छु। त्यही पनि दाइले जाम कर गर्नुभयो त ल हुन्छ दाइ भनेर चाहिँ जाम त नि भनेर आएको के त। तर बाटो चाहिँ यस्तो होला भने त थाहा चाहिँ थिएन है मलाई।
यस्तो बाटो भए त जान त आउँथेन गाइजहरू।
अहिले भन्छन् बका यहाँ हेर्नु नि, यहाँ हेर्नु गाइस यहाँ।
बाइक उतारिदिनु भयो त।
अनि हजुरले फेरि उसको कलर हाल्नुपर्छ फेरि गएर।
भाइ
यहीँ छु।
बन्दै भयो त।
तैँले घुचार्दै घुचार्दै हुँदैछ एउटा हात घुचार। साला कपडा जति दौँसै दौँसो भयो।
यहाँ हेर्नु नि, यहाँ
यो बाटो हिँड्ने भनेको म मात्रै हो कि अरू कोही हिँड्दैन कि?
हजुर।
यो बाटो छ नि, यो बाटो हिँड्ने भनेको म मात्रै हो कि?
हाम्रो गाउँको सबभन्दा पहिला यो बाटो हिँड्ने भनेको दाइ मात्रै रहेछ गाइसहरू। यस्तो बाटो छ हेर्नु गाइस,
साला मैले पनि खाल्टा आउँदो रहेछ।
यस्तो बाटो छ। अनि एउटा मुसो पनि आउनु होला, एउटा मुसो पनि आउनु होला यहाँ त त्यस्तो बाटोमा।
सजिलो आयो। मेरो सातो गयो भने यस्तो बाटो त कहिले हिँडेको थिएन।
भएन के अरे त्यो नखाएको भए भने दाइ सातो उहिले उडिरहेको थियो।
के खाइस् र? एक गिलास
त्यो अहिले चाहिँ एक गिलास भन्दा चाहिँ जुस आएको, त्यहाँ भिडियोमा चाहिँ नबनाऊँ ल।
एक किलो जुस, के अरे एक गिलास जुसले सातो उडाइदियो भनेपछि
अनि यहाँ चाहिँ मान्छे क्या दामी लाग्यो दाइ।
त्यस्तो के त डराउँछस् भनेर मैले
कुन कुन जुसको नाम भन्न नभनौँ है दाइ अहिले।
त्यसको नाम चाहिँ नभनौँ, तर भाइ डराउँछ भनेर मैले एक गिलास जुस खुवाएर ल्याएँ भने
त्यो कमेन्ट बक्समा गएर नराम्रो नराम्रो नगरिदिनु होला। गाइस यो बाटो हेर्नु न, यो ठाउँ हेर्नु न गाइस।
यस्तो हुन्छ। स्क्यान गर्नु, ड्राइभिङ स्क्यान गर्नु।
ऊ त्यो बाटो कहाँ कहाँ जान्छ नि दाइ?
कुन यो बाटो इन्जिनियरले खन्यो, इन्जिनियरले भने अनुसार नमिलेको त्यो बाटोले बच्चा गरिदिएर त्यो बाटो फेरि।
ऊ त अहिले त्यहाँ केही पनि खासै जान्न त। ल गाइजहरू हामी चाहिँ एउटा दुइटा घर चाहिँ वहाँ चाहिँ देख्न देखियो।
आहा, यति मिठो गीत गाइजहरू मलाई न
अझ अझ फेरि अझ अझ टुक्का
उतापट्टि छुन त अगाडि चाहिँ ल्याएको छु कि गाउने। गर्मे खम्बर नसालु आँखा कोइलीको बोली सपना पनि विपना भयो चढाइ लाने हो डोली। यता कहिले सोरेछ बाटो यार, यता बाटो कहिले बनाएछ?
बना होला नि अब।
एक बार दाउरा झ्याप हारेर लाने घर
लान्छ लान्छ दाजुले यो बाटो अझै
झ्याप भयो दाउरा अब एक हप्ता दाउरा गर्नु। यो बाइक पूजामा जाँदा यतिकै दौँसै दौँसा भएर जान्छ। अलिक माथि गएर दौँसा सजिलो टिपेर जान्छ है।
त्यहाँ माथि माथि जाऊँ होइन, रोकौँ पछि चाहिँ राम्रो फाइनली अब चाहिँ हामी चाहिँ अब त्यो अघि बाटो थियो नि त्यो भन्दा सेतो जस्तो बाटोमा आइयो। यहाँ घर हेर्नु घर गाइस
अरूभन्दा मेरो बाल बिग्रिएको त अप्ठ्यारो बाटो यार।
मिलाइदिउँ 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 त।
एकतिरको मात्रै उठेको टक्क मिलाइदियो त।
यता त बिहानै घाम लाउँछ होला।
लाउन्न साला, सबैभन्दा जाडो हुने ठाउँ यही हो।
यहाँ
गोर्खा जिल्लाभरि।
अब म त हजुरसित अलि बिच बाटोमा हुन्छ कि।
हेर्नु यो त अझै सुतिआयो।
अनि अब म त हजुरसित बिच बाटोमा हुन्छ कि वहीँ घर गएर हुन्छ, वहीँ भेट्छु है।
ओके।
गाई अब चाहिँ यस्तो यस्तो दाइले चाहिँ
हे भन्दै हे भन्दै मानै भन, तिन मानै भन,
नाम बिगार्न लानु भयो दाइले चाहिँ यहाँ चाहिँ।
तिन मानै भन्नुपर्छ, तिन मानै भन।
यहाँ चाहिँ हेर्नु यो आमिलुको बुटो हो।
निद लाग्यो, निद लाग्यो तिमीलाई,
यतापट्टि चाहिँ घर पर्छ, घर।
निद लाग्यो। आइज आइज भन, आइज भन, आइज भन। त्यही डराएर
डराउँछु होला नि त।
आइज के
यता अर्को पनि आएको।
आइज आइज भन, आइज आइज भन न।
उताको पछाडि होला, अझ एकछिन उतापट्टि पनि देखाउँछु होला।
देख्यौ, आइज भन्नु। ए खाइदिनु भयो, खाइदिनु भयो,
घाम ताकेर बसेको जाडो लाएर घाम ताकेर बसिरहेको।
ए खाइदिनु भयो।
गाइजहरू हेर्नु, अब हामी राति राति कहाँ कहाँ आयो थाहै भएन।
हामी त त्यता हरायौँ क्या, यही बाटो।
जङ्गल यस्तो यस्तो जङ्गलको बाटो छ हेर्नु गाइज। हेर्नु त एकैछिन हेलमेट बस्नु है। शीतले पुरै हाने है।
अरू भन्नु नि नहल्लिकन बस है आनन्द। यसो त सट्टै बाघ निक्लियो भने नि बाटो त देखिन्न यार। होइन
अनि त्यही त भन्यो नि त्यसले।
नडराई बस त, नडराएर अलिक घाचा गुचो भुँदायो नडराई बसिदिनु पर्छ के। अन्त पानीमै नपुग्ने रहेछ क्या म होइन।
अनि
नडराई त सातो गइदियो होला त्यो फेरि
होइन
ओह्रालोमा त जस्तो होला पर्छ कि बाइक।
के यस्तो बाटो भयो?
अब लागि के होइन, फेरि बाघ निक्लियो भने के गर्छ?
म त बेहोसै हुन्छ होला।
म त यता एउटा बाटो थियो पक्कै थियो। बाइक जति कोतर्ने होला यार, हात त लास्टै दुख्छ।
सर्ट पनि अलिअलि भिज जस्तो होला है। सर्ट पनि अलिअलि यो ज्याकेट
भिजे जस्तो छ।
शीतले।
नडराई नडराई साला छन् छिटो बाटोमा हिँड्छ।
यस्तो बाटो हो गाइज, हेर्नु यो बाटो यसरी आएको। Hello guys, next day त्यो न्यू भिडियो त नभन्, भिडियो चाहिँ नभनौँ। म चाहिँ हिजो नै उहाँ के अरे माथि गएको थिएँ नि त। म तपाईँले यो अघिल्लो जो यही पार्टको अघिल्लो जो भिडियो हेर्नुभएको छ नि, वहीँ गएर आएको थिएँ म। खासमा मामा घर गएँ, मामा घर चाहिँ यसो माथि त यहाँ यो डाँडा छ नि, यो डाँडा पारी चाहिँ, यो डाँडा पारी नै हो। त्यही हो, त्यो हिजो उता गएर आएको। कस्तो चिलायो यार कपाल, लास्ट चिलायो कपाल त यार। त्यही हो। त्यही यो यति भन्दा यो भिडियो यति भन्दै चाहिँ नभनौँ, के भनौँ आफूले बिर्सिभ्यो मैले फेरि। हिजो चाहिँ हामी माथिबाट आएर झ्यापझुप आएर, खानासाना खाएर सुति भएको म। निद पनि लास्टै थकाइ लागेको थियो। त्यस कारणले म चाहिँ सुत्दी भएको थिएँ क्या, आएर सुत्दी भएको थिएँ, झ्यापझुप लाएर सुत्दी भएको म चाहिँ। त्यही हो। सबैजनाले त्यति भन्दै, यति भन्दै आज यो भिडियोलाई यही नै म एन्ड गर्न चाहन्छु। Thanks from watching the video. Thanks from watching the video. Bell I new हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने सबैजनाले like, share, subscribe and comment, bell icon subscribe गरिदिनु होला, सेयर गरिदिनु, आफ्नो साथीभाइहरूलाई सम्पूर्णजनालाई सेयर गरिदिनु। अनि हाम्रो यहाँ हेरिदिनु होला। अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है। त्यति भन्दै यो भिडियोलाई एन्ड गर्न चाहन्छु। हस् त,